म पदलोलो हुन्छ, म पदलोलो व्यक्ति होइन। हेर्नुहोस्, विधि र प्रक्रियामा चाहिँ विश्वास गर्ने व्यक्ति हुँ। जेएन झलनाथजीलाई बनाउनुहोस् भन्यो। जबकि मसँग के भन्नुभएको थियो उहाँले त्योभन्दा अगाडि मसँग के भन्नुभएको थियो, जेठ 2 गतेमा फर्काउनुहोस्, मिल्न सक्छ, कारवाही सबै फिर्ता गर्नुहोस्, मिल्न सक्छ। र फागुन 28 पछाडि नेकपा एमाले जो एकलोटै निर्णय गर्दै गयो त्यो निर्णय सबै खारेज हुनुपर्छ, त्यो खारेज हुन्छ पनि भने मैले, खारेज भइसकेको पनि थियो। यो तिनवटै माग पुरा हुन्छ। अर्को माग के छ भन्दाखेरि पावर सेयरिङ चाहियो। पावर सेयरिङ भने के? अर्को अधिवेशन चाहियो भने उहाँले र पावर सेयरिङको प्रस्ताव राख्ने त प्रस्ताव त मै हुँ। त्यस कारण यो पावर सेयरिङको तपाईँको चाहिँ माग पनि पुरा हुन्छ, तर तपाईँ पार्टीमा बस्नु पर्यो। केपी कमरेड र माधव कमरेड तपाईँहरू दुईजना मिलेर हामी दोस्रो पुस्ताका नेताहरूलाई सग्लो एमाले हस्तान्तरण गर्नुहोस् तपाईँहरूले। र तपाईँहरूको विरासत चाहिँ सम्हालेको यो दोस्रो पुस्ताले तपाईँहरूले भन्दा राम्रो ढङ्गले एकीकृत भएर कलेक्टिभली सामूहिक रूपले यो पार्टीको नेतृत्व गर्छ, यो जनताको नेतृत्व गर्छ, नेपाली जनताको नेतृत्व गर्छ। यो इतिहासको यो गौरव वार्तालाई कायम गर्दै भविष्यको लागि हामी अगाडि बढ्छौँ मैले भनेर आएँ। अनि मलाई उहाँले धेरै चाहिँ बधाई पनि दिनुभयो, तपाईँले मात्रै यो कुरा भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हो, मलाई त धेरै आशा जाग्यो। मैले चाहिँ तपाईँको यो कुरा राखेर चाहिँ माधव नेपालजीको मन पग्लिएर पार्टीमा बस्नुभयो भने त ठुलो उपलब्धि भयो नि त। 5-6 महिना चाहिँ दुईवटा अध्यक्ष बनाउँदाखेरि हाम्रो पार्टी मिल्छ भने किन नबनाउने? फेरि पनि उहाँको दुईजना जाँदाखेरि माधवजीले अस्वीकार गर्यो भनेपछि प्रधानमन्त्री पार्टीको अध्यक्ष केपी शर्मा ओलीले फेरि चाहिँ उहाँको सम्झी सोमप्रसाद पाण्डे उहाँलाई बोलाएर माधव कमरेडलाई भनिदिनुहोस्, यो कुरा स्वीकार्नुहोस्, दुईजना मिलेर पार्टी चलाउने हो, महाधिवेशन सम्पन्न गर्ने, महाधिवेशन सहमतिको आधारमा नेतृत्व चयन गर्ने, हामी यसरी जाने। त्यस कारणले यो चाहिँ सर्वोच्चको मुद्दा पनि तपाईँले फिर्ता लिनुपर्छ र 3 गते चुनाव हुँदाखेरि पार्टीको पक्षमा भोट हाल्नुपर्छ, विद्रोह नगर्नुहोस् भनेको। तर माधव नेपालजीले मान्नु भएन। कार्यदलमा रहेको 10जना साथीहरू जानुभयो नि माधव नेपाल कहाँ, हामीले पठायौँ, तपाईँहरू दुवै पक्षका चाहिँ साथीहरू जानुहोस्, उहाँलाई भन्नुहोस् आज 3 गते बिहान आज चाहिँ हामीले भोट चाहिँ यो 10 बुँदे सहमतिमा जे छ त्यही अनुसार भोट हाल्नु पर्यो। संस्थागत जे निर्णय हुन्छ संस्थागत निर्णयको आधारमा निर्णय गर्ने, भाग लिने भनेपछि त संस्थाको निर्णय के हुन्छ? पार्टीको विरुद्धमा भोट हाल्ने भन्ने हुन्छ र? हुँदैन होला नि। अनि अर्को चाहिँ के अरे हाम्रो चाहिँ प्रतिस्पर्धी पार्टी कङ्ग्रेसलाई भोट हाल्ने भन्ने हुन्छ र? हुँदैन होला नि। त्यस कारण उहाँले भन्नुभयो अब भोट नहालौँ, आज हामी हाम्रो पार्टीको पक्षमा भोट हाल्नु भनेर भीमरावजीले प्रस्ताव राख्नुभयो, माधवजीले भन्नुभयो, सबैलाई चाहिँ आश्चर्य पार्ने गरी म भोट हाल्न सक्दिनँ, नैतिक रूपले मैले शेरबहादुरलाई भोट हाल्नु पर्छ। उहाँको शब्द चाहिँ भाषा चाहिँ हुन्छ नि, त्यस कारणले मैले भोट हाल्न सक्दिनँ भनेपछि भीमरावजीहरू त्यो दसैँजना चाहिँ तपाईँको निस्केर भीमरावजीले सार्वजनिक रूपमा चाहिँ नेताहरूको कारणले मैले राजीनामा दिएँ भनेर चाहिँ त्यो माधव नेपालप्रतिको सङ्केत थियो। पछि उहाँलाई तपाईँको राजीनामा फेरिदिनुहोस् भनेर भन्यो उहाँले। अब अहिले चाहिँ उहाँले के भन्दै हुनुहुन्छ, बस्नै नसक्ने भएर चाहिँ निस्किएको हो अरे, अध्यक्ष बनाउनु पनि हुँदैन, कार्यवाही फिर्ता लिने पनि हुँदैन, जेठ 2 मा फर्किने पनि हुँदैन, चाहियो के? अनि कस्तो खालको चाहिँ सम्झौता गर्नुभयो उहाँले चाहिँ प्रचण्डसँग पार्टी फोड्नु? मलाई माओवादीको एकजना साथीले भन्नुभयो, ए कमरेड तपाईँले चाहिँ धेरै प्रयत्न गर्नुभएको छ, पहिले पनि तपाईँहरू म मिलेर काम गरेको, माले के अरे माओवादी र चाहिँ केन्द्र र एमाले कोचलाई दुईवटा नेतालाई मिलाउनको लागि हाम्रो काम सफल भएन, अहिले पनि तपाईँको काम सफल हुन्न भनेर भन्नुभयो उहाँले। म त अहिले कोभिडले बिरामी छु, अहिले सबै कुरा म बताउनै सक्दिनँ, फोनमा बताउनै बताउँदिनँ, तपाईँको माधव नेपाल र केपी ओली सँगै बस्दैन, ल यति कुरा भन्ने मैले। कसरी भन्नुभयो? लिखित सम्झौता छ कमरेड, मैले देखाएको छु। अब त्यो लिखित सम्झौता उहाँले भनेको कुरा ठिक हो कि बेठिक हो म जान्दिनँ, प्रमाणित हो कि अप्रमाणित हो म पनि त्यो पनि जान्दिनँ। तर घटनाक्रमले के पुष्टि भयो भने यत्रो चाहिँ सबै प्रयत्नका बावजुद उहाँकै टिम हिजो चाहिँ उहाँकै चाहिँ वैचारिक टिममा या उहाँकै समूहमा लागेका सबै कमरेडहरू अनुशासन आयोगको अध्यक्षदेखि लिएर तिनैजना उपाध्यक्षज्यूहरू सबै चाहिँ तपाईँको के अरे महासचिवका हिजोको क्यान्डिडेट सुरेन्द्र पाण्डे लगायतका उपमहासचिव घनश्याम भूषाल, तिनजना सचिवहरू र अरू चाहिँ स्थायी कमिटीका सदस्यहरू सहित सबै चाहिँ यो पार्टीले एकताबद्ध राख्नुपर्छ भनेर भनिसकेपछि उहाँलाई के त्यस्तो व्यवस्था पर्यो, के त्यस्तो बाध्यकारी स्थिति पर्यो कि पार्टी छोडेर हिँड्यो? त्यस कारणले यो चाहिँ मैले त भनिरहेको छु, कसैसँग अनैतिक सम्झौता गर्नुभयो उहाँले, लिखित सम्झौता गर्नुभयो, त्यसैमा उहाँ फस्नुभयो। त्यसैले यो परिस्थितिमा चाहिँ आज जुन खालको स्थिति सिर्जना भएको छ, यो परिस्थितिबाट पार्टीलाई जोगाउनको लागि जहिले पनि घटनाक्रमले के देखाएको छ भने हाम्रो पार्टी बलियो भयो भने यो मुलुकमा चाहिँ लोकतन्त्र बलियो भएको छ, हाम्रो पार्टीमा विवाद भयो भने यहाँ चाहिँ अस्थिरता सुरु हुन्छ यो मुलुकमा। हाम्रो पार्टीमा जुन बेला चाहिँ त्यो तपाईँको प्रचण्ड र केपीको ओलीको बिचमा झगडा भयो, जुन बेला चाहिँ त्यो माधव नेपाल र केपीको बिचमा प्रचण्डको बिचमा झगडा भयो र पार्टीभित्र चाहिँ एउटा बिखराव सुरु भयो, त्यो बेलादेखि मुलुकमा अस्थिरता सुरु भयो, मुलुकमा सरकार परिवर्तनको खेलहरू सुरु भयो। अनि हाम्रो माधव नेपालजीहरू चाहिँ तयार नभएको भए चाहिँ शेरबहादुरको चाहिँ सरकार बन्थ्यो, अहिलेको गठबन्धन बन्थ्यो। अनि यो गठबन्धन नबनेको भए गण्डकी प्रदेश सरकार चाहिँ जान्थ्यो, यो गठबन्धन नबनेको भए चाहिँ लुम्बिनी प्रदेश सरकार जान्थ्यो, यो गठबन्धन नबनेको भए कर्णालीको सरकार तलमाथि हुन्थ्यो, चेन्ज हुन्थ्यो, त्यहाँको चाहिँ मन्त्रीहरू चाहिँ बगावत गर्थे, सुदूरपश्चिमको त्यो हालत हुन्थ्यो। अहिले चाहिँ 1 र 3 नम्बर जे खालको समस्या पैदा भएको छ, यो एमालेको शक्तिलाई चाहिँ क्षय गर्ने, एमालेको शक्तिलाई चाहिँ तहस नहस गर्ने बाहेक उहाँको अर्को उद्देश्य के छ? मैले तपाईँलाई प्रश्न गर्दैछु, यो पार्टीलाई मार्क्सवाद लेनिनवाद छोड्यो, जनताको बोधले जनवाद छोड्यो भनेर भन्न सक्नु भएको छ उहाँहरूले? एमाले आफ्नो चाहिँ सिद्धान्त मार्क्सवाद लेनिनवाद र जनताको बोधले जनवाद छोडेको हुनाले हामीले नयाँ क्रान्तिकारी पार्टी बनाउनु परेको भन्नु पर्यो उहाँले। उहाँसँग एउटा तर्क छ? कुनै तर्क छैन उहाँसँग। यो पार्टीले सङ्घर्ष गर्न छोड्यो, यो पार्टीले जनताको हित गर्न छोड्यो, यो पार्टीले गणतन्त्रलाई चाहिँ बलियो बनाउन छोड्यो भन्न सक्ने उहाँहरूसँग कुनै तर्क छ? कुनै प्रश्न छ? कुनै आधार छन् उहाँहरूसँग? त्यो केही पनि छैन। र यो चाहिँ नेपाल सरकार, गण्डकी प्रदेश सरकार, लुम्बिनी प्रदेश सरकार र अरू चाहिँ के अरे एमालेको चाहिँ नेतृत्वमा बनेको चारवटा प्रदेश सरकारहरू अरू सरकारभन्दा कमजोर थिए यिनीहरू। यिनीहरूले त नमुना पेस गरेका थिए। र यस्तो चाहिँ जनतामा एउटा विश्वास पैदा गर्दै गरेको, एउटा आशा पैदा गरेको यो चाहिँ सरकारहरूलाई माधव नेपालजीहरूकै कारणले चाहिँ यो सरकारहरू ढलेको होइन, हो नि त। त्यस कारणले यस्तो सबै कुराहरू चाहिँ को विरुद्धमा हामी अहिले जसरी लागिरहेका छौँ, उहाँहरूको यो पार्टी चल्नेवाला होइन, चल्दैन। किनभने तपाईँलाई म के बताउँछु भनेदेखि दुनियाँमा यहाँ मात्रै होइन, जापानमा पनि लिबरल डेमोक्रेटिक पार्टीको नाउँमा अर्को पार्टी खोल्यो, त्यो पार्टीबाट फुटेर ती पार्टी हरायो। अब इन्डियाको कुरा सुन्नुहोस्, कङ्ग्रेस आइ फुटेर कता कता के के भयो, अहिले त्यो ती सबै बिलायो। जनता दल थियो पहिला, जनता दलबाट फुटेर कता कता पार्टी भयो, अहिले ती सबै गएर मूल पार्टी भारतीय जनता पार्टी भएर त्यो पार्टी ठुलो हुनु भएको छ। नेपालमा त कुनै पनि पार्टी जो नयाँ पार्टी खुल्या छ त्यो पार्टीले माओ पार्टीलाई जितेको, माओ पार्टीलाई पराजित गरेको, माओ पार्टीको अस्तित्व समाप्त गरेर ऊ चाहिँ उभ्रेर नयाँ सरकार बनाएको या संसदमा विश्वासको मत प्राप्त, बहुमत प्राप्त गरेको तपाईँले एउटा उदाहरण देखाउनुहोस् त। जतिसुकै चाहिँ तपाईँको राजनीतिक जुवाडे भए पनि प्रचण्डैसँग शक्ति छ, विप्लवसँग शक्ति भएन, वैद्यसँग शक्ति भएन, मातृ यादवसँग शक्ति भएन, गोपाल किराँतीसँग शक्ति भएन, मणिचन्द्र थापासँग शक्ति भएन, ती सबै व्यक्ति व्यक्ति रूपमा त्यो पार्टीमा फर्केर आयो। हाम्रो पार्टीमा कुनै बेला चाहिँ विभाजन भएको थियो, विभाजन भएर पछि फेरि चाहिँ तपाईँको अब नसक्ने रहेछ नहुने रहेछ भनेर फर्किएको होइन। फर्कनु त फर्काउनु भयो साथीहरू, तर घरमा चाहिँ आगो लगाएर खरानीको टिका लगाउनु भयो। उहाँहरू पनि भोलि हुने त त्यही हालत। राप्रपा टुक्रिया छ, त्यहाँ के भयो? अस्ति भर्खर जन्मेको विवेकशील साझा पार्टी टुक्रिया छ, त्यहाँ के भयो? माओवादी टुक्रिया छ, त्यहाँ के भयो? नेपालमा भएका कङ्ग्रेस फुट्यो, त्यहाँ के भयो? शेरबहादुरले विषयमा हातेर फेरि गिरिजाप्रसादसँग चाहिँ मिसिन, गिरिजाप्रसादको पाउ चाहिँ समाउन आएको होइन। त्यस कारणले उहाँले बुझ्नुपर्ने कुरा के थियो भने यो नयाँ पार्टी नेपालमा चल्दैन, अझ एमालेको विरुद्धको पार्टी त चल्दै चल्दैन। किन नेपालको नेकपा एमाले त विचारको हिसाबले सर्वश्रेष्ठ पार्टी, जनसङ्गठनको हिसाबले सर्वश्रेष्ठ पार्टी, व्यापक जनताको समर्थनको हिसाबले पनि सर्वश्रेष्ठ पार्टी, अन्तर्राष्ट्रिय समर्थनको हिसाबले पनि सर्वश्रेष्ठ पार्टी र नेपालको ब्युरोक्रेसी र यहाँको सुरक्षा अङ्गहरूको पनि विश्वास प्राप्त गरेको पार्टी। यस्तो कम्युनिस्ट पार्टी दुनियाँमा कुनै पनि छैन। र एउटा बुर्जो पार्टीसँग प्रतिस्पर्धा गरेर चिनको कम्युनिस्ट पार्टी पनि चुनाव जितेको छ होला, भियतनामको कम्युनिस्ट पार्टी पनि चुनाव जितेको छ होला, कोरियाको कम्युनिस्ट पार्टीले या क्युबाको कम्युनिस्ट पार्टी या लाओसको कम्युनिस्ट पार्टीले चुनाव जितेको होला, तर त्यहाँका चुनाव एक्लो विवेक चुनाव, हाम्रो चुनाव बोक्सी झाँक्री के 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 भन्छ त्यो सबैसँग चाहिँ लड्नुपर्ने चुनाव हो। प्रतिक्रियावादीहरूको सबैको चाहिँ के अरे गलत हरकतहरू बोकेको चाहिँ पार्टी, त्यस्तो पुँजीवादीहरूको पार्टी, षड्यन्त्रकारीहरूको पार्टीसँग, विदेशीहरूको गुलाम पार्टीसँग लड्नुपर्ने चाहिँ पार्टी हो, लडेर जितेको पार्टी हो। र त्यो पनि हामीले बनाएको इतिहास हो। नेपालमा, संसारमा, संसारको इतिहासमा, कम्युनिस्ट आन्दोलनको इतिहासमा नेकपा एमाले मात्र एउटा त्यस्तो पार्टी हो जुन पार्टीले प्रतिक्रियावादी शक्तिहरूसँग चाहिँ संवैधानिक प्रतिस्पर्धा गरेर आफ्नो पार्टीलाई श्रेष्ठता कायम गर्यो, आफ्नो पार्टीलाई पहिलो नम्बरको पार्टी बनायो र मुलुकमा चाहिँ बहुमतको सरकार बनायो। त्यो पार्टी यहाँको नेकपा एमाले, त्यो पार्टी मात्रै त्योसँग त्यसैको कारणले चाहिँ यो मुलुकमा नेकपा बन्यो। इतिहासै इतिहास बोकेको, रेकर्डै रेकर्ड बनाएको। अब यस्तो कुराको रेकर्ड हुँदो रहेछ होइन भने गिनिज बुक अफ रेकर्ड्समा नेकपा एमालेको रेकर्डै रेकर्ड बनाउनुपर्छ। भण्डापुर अभियान सुरु गरेर पञ्चायत ढाल्ने पार्टी यही हो। क्रान्तिपूर्व पनि सरकार चाहिँ चलाएर चाहिँ कम्युनिस्ट पार्टीले चाहिँ अत्याधिक लोकप्रिय बनाउने जनमत सिर्जना गर्ने पार्टी पनि यही पार्टी हो। संविधान निर्माण गर्दाखेरि सबै चुनौतीहरूलाई सामना गर्दै कम्युनिस्टले चाहेको जस्तो संविधान बनाउने नेतृत्व गरेको पार्टी पनि यही पार्टी हो। र यही पार्टीको चाहिँ आन्दोलनको कारण, यही यसको सङ्गठनको प्रभावको कारणले, यसको शक्तिको कारणले, यसको विचारको कारणले, यसको नेताका कारणले काङ्ग्रेस जो चाहिँ तपाईँको हाम्रो विपरीत पार्टी हो, हाम्रो विपक्ष प्रतिपक्षी पार्टी हो हरेक हिसाबले। राजनीतिमा काङ्ग्रेस के चाहन्छ? राजनीतिमा काङ्ग्रेस उदार लोकतन्त्र चाहन्छ, जहाँ चाहिँ के अरे चुनाव लड्ने मात्रै लोकतन्त्र भए पुग्छ काङ्ग्रेसलाई। त्यो लोकतन्त्रमा काङ्ग्रेसलाई चाहिँ के अरे समावेश त चाहिँदैन। त्यो लोकतन्त्रमा काङ्ग्रेसलाई यो चाहिँ सामाजिक न्याय दिनुपर्छ यहाँका बालबालिकालाई, यहाँका चाहिँ अशक्तहरूलाई, यहाँको चाहिँ दलितहरूलाई, यहाँका महिलाहरूलाई, यहाँका गरिबहरूलाई राज्यले विशेष सुविधा दिनुपर्छ भनेर चाहिँ त्यस्तो सामाजिक न्यायसहितको कम्प्रिहेन्सिभ डेमोक्रेसीको पक्षमा होइन काङ्ग्रेस। तर आज काङ्ग्रेस त्यो लिबरल डेमोक्रेसीको पक्षधरता चाहिँ जनाउँदै आएको त्यो काङ्ग्रेस, साम्राज्यवादी शक्तिहरूको पिछलो बनेको त्यो काङ्ग्रेस पनि हाम्रो संविधान बनाउँदाखेरि हामीले भन्यौँ यो मुलुकमा समावेशी लोकतन्त्र चाहिन्छ, यो मुलुकमा सामाजिक न्यायसहितको व्यक्तिगत स्वतन्त्र पनि भएको राजनीतिक प्रणाली चाहिन्छ। त्यो काङ्ग्रेसको एजेन्डा हो कि हाम्रो एजेन्डा?